अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगतको आफ्नो प्रतिबद्धता बमोजिम नै युक्रेन युद्ध अन्त्यका लागि निर्णायक पहल सुरु गरेका छन्। यसका लागि ट्रम्पले बुधबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग लामो र निकै फलदायी टेलिफोन वार्ता भएको बताएका छन्। त्यसमा दुवै नेताहरू युक्रेनमा युद्ध अन्त्यका लागि वार्ता सुरु गर्न सहमत भएको उनको भनाइ छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एउटा पोस्ट गर्दै आफू र रुसी राष्ट्रपति आफ्ना सम्बन्धित टोलीबीच तत्कालै वार्ता सुरु गर्न सहमत भएको जनाएका छन्। उनले आफूहरूले एकअर्कालाई आफ्ना देशको राजधानी भ्रमण गर्न निम्तो दिएको पनि जनाएका छन्। दुई नेताहरूको टेलिफोन वार्ता र ट्रम्पको भनाई आएपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि आफूले ट्रम्पसँग दीर्घकालीन र भरपर्दो शान्तिबारे कुराकानी गरेको बताएका छन्। ट्रम्प र उनका रक्षा मन्त्रीले नेटोमा युक्रेन सहभागी हुने सम्भावना कम भएको बताउँदै आएका बेला युद्धरत दुवै पक्षसँग ट्रम्पको कुराकानी भएको हो। नेटोमा युक्रेनको सहभागिताको सन्दर्भमा ट्रम्पको नीतिका कारण किभलाई निराश बनाउन सक्छ। जेलेन्स्कीले शुक्रबार जर्मनीको म्युनिखमा हुने युक्रेन बारेको रक्षा सम्मेलनमा अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोसँग भेटघाट हुने बताए। ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, यो बेकारको युद्ध रोक्ने समय हो, त्यहाँ ठूलो र पूर्णत अनावश्यक मृत्यु र विनाश भएको छ। ईश्वरले रुस र युक्रेनका जनतालाई आशीर्वाद दिउन्। उनले पुटिनसँग प्रत्यक्ष रूपमा हुने भेटघाटको मिति खुलाएका छैनन्। पछि व्हाइट हाउसमा पत्रकारहरूसँगको कुराकानीमा उनले भने, हामी साउदी अरबमा भेट्नेछौँ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पुटिनले सँगै काम गर्ने समय आएको ट्रम्पको विचारलाई समर्थन गरेको बताएका छन्। पेस्कोभका अनुसार ट्रम्पको अनुसार पुटिनसँग उनको 1.5 घण्टा लामो टेलिफोन वार्ता भयो। त्यसक्रममा रुसी राष्ट्रपतिले ट्रम्पलाई मस्को भ्रमणको निमन्त्रणा दिएको पेस्कोभको भनाइ छ। ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँग युक्रेन सन् 2014 अघि जस्तै आफ्नो सीमामा फर्कने सम्भावना नभएको पनि बताए। तर उनले भने उसले केही भूभाग फिर्ता आउनेछ। ट्रम्पले आफू आफ्ना रक्षा मन्त्री पिट हेग्सेथसँग सहमत भएको बताए। उनले बुधबार नेटो शिखर सम्मेलनमा उक्त सैन्य गठबन्धनमा युक्रेन सामेल हुने कुनै सम्भावना नरहेको बताएका थिए। ट्रम्पले भने, मलाई लाग्छ त्यो सत्य हो। रुस र युक्रेनबीच फेब्रुअरी 2022 देखि युद्ध जारी छ, जसमा नेपालीहरू समेत अवैधानिक रूपमा होमिएका छन्।